दर्शकबिन नमस्कार, म अच्युत विक्रम अतीत आरपी एडभाइस युट्युब च्यानलको नवीनतम कार्यक्रम जीके मास्टर माइन्डमा तपाईलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज हामी कार्यक्रमको छैटौं अङ्कमा छौँ। यो कार्यक्रम हरेक हप्ताको मंगलबार र शनिबार साँझ ठिक 7 बजे युट्युबमा आरपी एडभाइस युट्युब च्यानल र फेसबुकमा आरपी एडभाइस फेसबुक पेज मार्फत संसारभर एकैसाथ प्रसारण हुन्छ। विशेष गरी लोकसेवा आयोग, शिक्षक सेवा आयोग, बैंकिङ क्षेत्र र विभिन्न संगठित संस्थानको तयारी गरेर बस्नुभएका तपाई दर्शक महानुभावहरूलाई लक्षित गर्दै हामीले यो कार्यक्रम तयार पारेका छौँ। यो कार्यक्रममा रहेर हामीले तपाईहरूलाई 7वटा प्रश्न सोध्नेछौँ। तपाईहरूले उक्त प्रश्नको जवाफ हाम्रो युट्युब र फेसबुक पेजको कमेन्ट बक्समा व्यक्त गर्नुपर्ने हुन्छ। हामीले प्रत्येक एपिसोडमा कमेन्ट गर्नुभएका दर्शक महानुभावहरूमध्ये सबैभन्दा धेरै प्रश्नको सही जवाब दिने एकजना दर्शक महानुभावलाई हाम्रो एपिसोडको एपिसोड विनर घोषणा गर्नेछौँ। यस्तै दुई वा दुईभन्दा बढी दर्शक महानुभावहरूले सबैभन्दा धेरै बराबर प्रश्नको सही जवाब पठाउनु भएको खण्डमा हामीले गोला प्रथाद्वारा एकजनालाई एपिसोडको विजेता घोषणा गर्नेछौँ। उक्त एपिसोड विनर हुने दर्शक महानुभावहरू हाम्रो कार्यक्रमको विकली विनर राउन्डमा प्रवेश गर्नुहुनेछ। हाम्रो कार्यक्रम हप्ताको 2 दिन प्रसारण हुने हुँदा हाम्रो कार्यक्रमका दुईजना एपिसोड विजेता दर्शक महानुभावहरूमध्ये एकजना दर्शक महानुभावहरूलाई गोला प्रथाद्वारा प्रत्येक हप्ताको शनिबारका दिन विजेता घोषणा गर्नेछौँ। उक्त विकली विनर हुने दर्शक महानुभावहरूले पाउनुहुनेछ हाम्रो तर्फबाट रु 100 को रिचार्ज कार्ड। साथै विजेता दर्शक महानुभाव हाम्रो कार्यक्रमको लक्की is my month राउन्डमा समेत प्रवेश गर्नुहुनेछ। दर्शक महानुभावहरू, हामीले प्रत्येक महिनाको अन्तिम शुक्रबारका दिन लक्की is my month राउन्डमा प्रवेश गर्नुहुने दर्शक महानुभावहरूमध्ये एकजनालाई गोला प्रथाद्वारा लक्की is my month राउन्डको विजेता घोषणा गर्नेछौँ। उक्त विजेता हुने दर्शक महानुभावहरूले पाउनुहुनेछ हाम्रो तर्फबाट रु 200 को रिचार्ज कार्ड। साथै उक्त दर्शक महानुभाव हाम्रो कार्यक्रमको फाइनल राउन्डमा समेत प्रवेश गर्नुहुनेछ। प्रत्येक वर्षको अन्तिम शुक्रबारका दिन हामीले कार्यक्रमको फाइनल राउन्ड आयोजना गर्नेछौँ। उक्त फाइनल राउन्डमा हाम्रो कार्यक्रमका 12 जना मन्थली विनरहरू प्रवेश गर्नुहुनेछ र उक्त 12 जना मन्थली विनरहरू मध्येबाट एकजनालाई हामीले गोला प्रथाद्वारा इयरली विनर घोषणा गर्नेछौँ। उक्त इयरली विनर घोषणा हुने दर्शक महानुभावहरूले हाम्रो तर्फबाट पाउनुहुनेछ रु 1200 को रिचार्ज कार्ड भने साथमा विभिन्न आकर्षक पुरस्कारहरू पनि पाउनुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रमलाई थप रोमाञ्चक र व्यवस्थित ढंगले सञ्चालन गर्न सकियोस् भन्ने उद्देश्यले हामीले यस कार्यक्रमका निश्चित मापदण्डहरू पनि तयार पारेका छौँ। आउनुहोस् अब जानौँ हामीले बनाएका यस कार्यक्रमका निश्चित मापदण्डहरू। दर्शक महानुभावहरू, तपाईहरूले कमेन्ट मार्फत हामीलाई प्रश्नको जवाफ पठाउँदा पाँचवटै प्रश्नको जवाफ एउटै कमेन्ट मार्फत व्यक्त गर्नुपर्ने हुन्छ। यदि तपाईहरूलाई पाँचवटै प्रश्नको सही जवाफ एउटै कमेन्टमा कसरी व्यक्त गर्ने भन्ने विषयमा कुनै दुविधा छ भने हाम्रो भिडियोलाई राम्रोसँग अवलोकन गर्नुहोला, जहाँ हामीले पाँचवटै प्रश्नको सही जवाफ एउटै कमेन्ट मार्फत कसरी व्यक्त गर्ने भन्ने विषयमा उदाहरणसहित भिडियो तयार पारेका छौँ। यस्तै तपाईहरूले एउटा प्रश्नको सही जवाफ दिए बापत 5 अङ्क प्राप्त गर्नुहुनेछ भने एउटा प्रश्नको गलत जवाफ दिए बापत -2 अङ्क प्राप्त गर्नुहुनेछ। याद राख्नुहोला, हामीले एपिसोडको विजेता घोषणा गर्दा तपाईहरूले प्राप्त गर्नुभएको माइनस र प्लस अङ्कको समेत मूल्याङ्कन गर्नेछौँ। तर तपाईहरूले आफूले नजानेका प्रश्नको जवाफ नदिनु भएको खण्डमा तपाईहरूको हकमा यो नियम लागू हुने छैन। यस्तै तपाईहरूले हामीलाई प्रश्नको सही जवाफ लेखी पठाउँदा हाम्रो कार्यक्रमको अर्को एपिसोड प्रसारण हुनुभन्दा 2 घण्टा अगाडिसम्म गरेका कमेन्टहरूलाई मात्रै हामीले कार्यक्रममा समावेश गर्नेछौँ। दर्शक महानुभावहरू, यो त भयो हाम्रो कार्यक्रम सम्बन्धी छोटो मिठो जानकारी। के तपाईहरूलाई हाम्रो कार्यक्रमको lucky is my month round र फाइनल राउन्ड दर्शक महानुभावहरूको प्रत्यक्ष सहभागितामा भएको हेर्न चाहनुहुन्छ? यदि तपाईले त्यस्तो चाहनुहुन्छ भने हाम्रो कमेन्टमा कमेन्ट व्यक्त गरिदिनुहोला। कार्यक्रम सम्बन्धी यो छोटो मिठो जानकारी पछि आउनुहोस् दर्शकबिन, अब लागौँ हामी आजको प्रश्न उत्तर सेटतर्फ। दर्शक महानुभावहरू, आज हामी कार्यक्रमको छैटौं अङ्कमा छौँ। आजको पहिलो प्रश्न रहेको छ, गोरखापत्र दैनिक पत्रिका कतिवटा भाषामा प्रकाशित हुन्छ? प्रश्न फेरि एकपटक, गोरखापत्र दैनिक पत्रिका कतिवटा भाषामा प्रकाशित हुन्छ? ए 40, बी 41, सी 42, डी 43। प्रश्न number 2, who took the first hat-trick wicket in the Nepal Premier League NPL? Question once time again, who took the first hat-trick wicket in the Nepal Premier League NPL? A Sandeep Lamichhane Biratnagar, B Sompal Kami Karnali Yaks, C Harmeet Singh Sudurpashchim Royals, D Sahab Alam Kathmandu Gorkhas. प्रश्न नम्बर 3, तोमु लोसार कुन जातिको विशेष चाड हो? प्रश्न फेरि एकपटक, तोमु लोसार कुन जातिको विशेष चाड हो? A Tamang, B Gurung, C Sherpa, D Magar. प्रश्न नम्बर 4, नेपालको 12औं जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? प्रश्न फेरि एकपटक, नेपालको 12औं जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? ए 0.92%, बी 0.93%, सी 0.94%, डी 0.95%। प्रश्न नम्बर 5, यदि कुनै निश्चित कोड भाषामा क्रिकेटलाई भलिबल, भलिबललाई फुटबल, फुटबललाई बास्केटबल, बास्केटबललाई कबड्डी भनिन्छ भने दिपेन्द्र सिंह ऐरी कुन खेलसँग सम्बन्धित छन्? प्रश्न फेरि एकपटक, यदि कुनै निश्चित कोड भाषामा क्रिकेटलाई भलिबल, भलिबललाई फुटबल, फुटबललाई बास्केटबल, बास्केटबललाई कबड्डी भनिन्छ भने दिपेन्द्र सिंह ऐरी कुन खेलसँग सम्बन्धित छन्? A cricket, B volleyball, C football, D basketball. प्रश्न नम्बर 6, नेपालको पहिलो सम्मानार्थ नागरिकता प्राप्त गर्ने व्यक्ति को हुन्? प्रश्न फेरि एकपटक, नेपालको पहिलो सम्मानार्थ नागरिकता प्राप्त गर्ने व्यक्ति को हुन्? A Lewis Hamilton, B Tommy Lobro, C Edmund Hillary र डी तेन्जिङ नोर्गे। र प्रश्न नम्बर 7 मा रहेको छ, नेपाललाई 7 प्रदेश र 77 जिल्लामा कहिले विभाजन गरियो? प्रश्न फेरि एकपटक, नेपाललाई 7 प्रदेश र 77 जिल्लामा कहिले विभाजन गरियो? ए विक्रम सम्वत 2074 भदौ 5 गते, बी विक्रम सम्वत 2074 भदौ 6 गते, सी विक्रम सम्वत 2074 भदौ 7 गते र डी विक्रम सम्वत 2074 भदौ 8 गते। एपिसोड 6 को प्रश्न उत्तर सेटपछि आउनुहोस् अब लागौं एपिसोड 5 मा सोधिएका प्रश्नहरूको सही जवाफ र उक्त एपिसोडको विजेता घोषणा गर्नतर्फ। हाम्रो कार्यक्रमको अघिल्लो भाग एपिसोड 5 मा सोधिएको पहिलो प्रश्न थियो, नेपालको संविधान 2072 अनुसार नेपालमा कति प्रकारका नागरिकता वितरण गर्ने प्रावधान रहेको छ? यसको सही जवाब थियो अप्सन डी 4 प्रकारका। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको थियो, भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने सन् 2026 को T20I विश्वकप क्रिकेट खेलमा नेपालले पहिलो खेल कुन देशसँग खेल्दैछ? यसको सही जवाब थियो अप्सन सी इङ्ल्यान्ड। त्यस्तै हामीले सोधेको प्रश्न नम्बर 3 मा रहेको थियो, दक्षिण दिशातर्फबाट उत्तर दिशातर्फ बहने नेपालको एकमात्र नदी कुन हो? यसको सही जवाब थियो अप्सन बी कर्मनसा। त्यस्तै हामीले सोधेको प्रश्न नम्बर 4 मा रहेको थियो, which capital city is close to Nepal's capital city Kathmandu? यसको सही जवाब थियो अप्सन सी माले मालदिप्स। त्यस्तै हामीले सोधेको प्रश्न नम्बर 5 मा रहेको थियो, विश्वमा सर्वप्रथम दिगो विकास शब्दको प्रयोग गर्ने व्यक्ति को हुन्? यसको सही जवाब थियो अप्सन ए बारबरा वार्ड। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको थियो, नेपालको साहित्यिक इतिहासमा राष्ट्रकवि भनेर कुन कविलाई चिनिन्छ? यसको सही जवाब थियो अप्सन बी माधव प्रसाद घिमिरे। र हामीले सोधेको प्रश्न नम्बर 7 मा रहेको थियो, 1 देखि 500 सम्मका सबै संख्याहरूको योगफल कति हुन्छ? यसको सही जवाब थियो अप्सन बी 1,25,250। दर्शक महानुभाव, यो प्रश्न सम्बन्धी तपाईलाई कुनै दुविधा छ र यो प्रश्नलाई सहजै हल गर्ने तरिका तपाईलाई आवश्यकता छ भने हामीलाई कमेन्ट गर्नुहोला। हामीले यो प्रश्न सम्बन्धी विशेष भिडियो तयार पारेर यसलाई कसरी सूत्रको प्रयोग गरेर 1 देखि जतिसम्मका संख्याहरूको पनि योगफल क्षणभरमै निकाल्न सकिन्छ यसको विषयमा सम्पूर्ण जानकारी समेत तपाईलाई प्रदान गर्नेछौँ। यसपालि भने हाम्रो कार्यक्रममा कुनै पनि दर्शक महानुभावहरूले हामीले सोधेका प्रश्नहरूको जवाब कमेन्ट मार्फत व्यक्त गर्नु भएन। त्यसैले कुनै पनि दर्शक महानुभावहरूलाई हामीले हाम्रो कार्यक्रमको विजेता घोषणा गर्न सकेनौँ र यो हप्ताको रिचार्ज कार्ड पनि प्रदान गर्न सकेनौँ। त्यसकारण हामीले यो हप्ताको रिचार्ज कार्ड प्राप्त गर्नका लागि एनपिएल विशेष प्रश्न राखेका छौँ। हामीले एनपिएल विशेष प्रश्नको सही जवाब दिने दर्शक महानुभावहरूलाई हाम्रो कार्यक्रमको मन्थली राउन्डमा प्रवेश दिनुका साथै रु 100 को रिचार्ज कार्ड पनि प्रदान गर्नेछौँ। त्यसैले आउनुहोस् अब जानौँ एनपिएल विशेष प्रश्न। आजको एनपिएल विशेष प्रश्न रहेको छ, Nepal premier league NPL season 2 को विजेता कुन टोली बन्ला? प्रश्न फेरि एकपटक, Nepal premier league NPL season 2 को विजेता कुन टोली बन्ला? A Sudurpashchim Royals, B Biratnagar Kings, C Kathmandu Gorkhas, D Lumbini Lions. कृपया दर्शक महानुभावहरू, तपाईहरूलाई यसपालिको Nepal premier league NPL season 2 को विजेता कुन टोली बन्ला जस्तो लाग्छ? जुन टोलीले यसपालिको उपाधि उचाल्छ जस्तो लाग्छ त्यही टोलीको नाम कमेन्टमा व्यक्त गरिदिनुहोला। दर्शक महानुभावहरू, अब भने हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ? जस्तो लागिरहेको छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा व्यक्त गरिदिनु होला भने तपाईलाई हाम्रो कार्यक्रम मन परेको छ भने भिडियोलाई एक लाइक गर्दै सेयर पनि गरिदिनु होला। साथै तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्दै बेल आइकनमा प्रेस गरी अल अप्सनमा क्लिक गरेर हाम्रो च्यानलमा जोडिदिनु होला। यसरी तपाई हाम्रो च्यानलमा जोडिनु भएको खण्डमा हामीले प्रसारण गरेको कार्यक्रम सबैभन्दा पहिले तपाईले सुन्न पाउनुहुनेछ। त्यसैले दर्शक महानुभाव, तपाईले हाम्रो च्यानललाई अवश्य सब्स्क्राइब गरिदिनु होला भन्दै अन्त्यमा हाम्रो कार्यक्रममा सहभागी हुँदै हामीले सोधेका प्रश्नहरूको जवाब पठाउनु भएकोमा तपाईहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।